नमस्ते, welcome to my YouTube channel Learning and Sharing with सुरजको first एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुरज विश्वकर्मा। मैले केही सिकेका र जानेका कुराहरू म जस्तै युट्युबमा लाग्नुभएका नयाँ साथीहरूलाई केही उपयोगी होला भनेर मैले यो learning and sharing with Suraj प्रोग्रामको कन्सेप्ट ल्याएको छु। आशा गर्दछु यहाँलाई केही नयाँ कुरा थाहा हुनेछ मेरो प्रोग्राम मार्फत। र आजको यस एपिसोडमा मैले युट्युब थम्बनेल के हो, यसलाई कसरी बनाउने र यसका फाइदाहरू के के हुन् भन्ने विषयमा केही कुराहरू सेयर गर्दैछु। सो ढिलो नगरिकन let's start.
YouTube थम्बनेल भनेको जब हामीले युट्युबमा भिडियो सर्च गर्छौँ, भिडियो प्ले हुनुभन्दा अगाडि जुन पिक्चर डिस्प्ले गरिएको हुन्छ त्यसलाई नै युट्युब थम्बनेल भनिन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ विभिन्न पिक्चरहरू डिस्प्ले भइरहेको छ र यो नै युट्युब थम्बनेल हो। जस्तो यहाँ देख्न सक्नुहुन्छ यो थम्बनेलमा पिक्चर मात्रै छ, कुनै डिस्क्रिप्सन छैन। यो भनेको युट्युब आफैले जेनेरेट गरेको थम्बनेल हो र यसमा कुनै पनि डिस्क्रिप्सन हुँदैन। र अर्को पिक्चरमा देख्न सक्नुहुन्छ यहाँ डिस्क्रिप्सनहरू पनि राखिएको छ। यो डिस्क्रिप्सन सहितको थम्बनेल भनेको हामी आफैले डिजाइन गरेर अपलोड गर्नुपर्ने थम्बनेल हो। र अहिले हामीले सिक्न लागेको यस्तै थम्बनेल कसरी बनाएर अपलोड गर्ने भन्ने कुरा सिक्दैछौँ। सो त्यसको लागि हामीले पहिला कस्तो खालको भिडियोमा थम्बनेल बनाउने हो त्यो टपिक्स अनुसारको हजुरको डिस्क्रिप्सन अनुसारको थम्बनेल भयो भने राम्रो हुन्छ। र सपोज एक्जाम्पलको लागि हामी यो भिडियोमा जाउँ। Thank you 1K subscriber भन्ने यो thanks giving video हो र यसको थम्बनेल बनाउँदैछौँ हामीले केवल पि.एन.जी युज गरेर। र यो थम्बनेल बनाउनको लागि हामीले पि.एन.जीहरू मात्रै युज गर्नेछौँ। र त्यसको लागि हामीले पहिला thank you भन्ने पि.एन.जी डाउनलोड गरौँ। त्यसको लागि हामी यो pngtree.com भन्ने यो फ्री पि.एन.जी डाउनलोड गर्ने वेबसाइट हो। यहाँबाट हजुरले चुज गर्न सक्नुहुन्छ कुनै पनि एउटा मन परेको। र जस्तो अहिले चुज गरौँ हामी यो चुज गरौँ, डाउनलोड पि.एन.जी। यसमा 24 आवरमा दुईवटा पि.एन.जी हजुरले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को हामी सर्च गरौँ 1K subscriber, 1K सब्सक्राइबरको एउटा कुनै पनि पि.एन.जी डाउनलोड गरौँ हामी। यो डाउनलोड गरौँ। र यसरी हामीले पि.एन.जी डाउनलोड गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको पोस्टर डिजाइन गर्नु हो। र त्यसको लागि हामी पिक्सलर फोटो एडिटर pixlr.com यो पिक्सलर ई खोल्छौँ र हामीले क्रिएट न्यू गर्छौँ। र यो युट्युब थम्बनेलको साइज भनेको 1280 × 720 यो चुज गर्छौँ। र सपोज एउटा टाइटल दिउँ, thank you भनेर टाइटल दिउँ। यो यसको साइज भयो। र हामीले ब्याकग्राउन्ड चुज गरौँ, कुनै पनि ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ हजुरले। र म अहिले व्हाइट ब्याकग्राउन्ड राख्न चाहन्छु। यदि हजुरले ब्याकग्राउन्ड चुज गर्नु भएन भने त्यो ब्ल्याक ब्याकग्राउन्डमा जान्छ। र अहिले हामीले व्हाइट ब्याकग्राउन्ड चुज गऱ्यौँ र क्रिएट गऱ्यौँ। अब हामीले गर्नुपर्ने भनेको लेयरमा जानुहोस्, एड इमेज एज लेयरमा गएर त्यसपछि पहिला यो दुईटा पिक्चर स्क्रिनसट गरेर राखेको छु मैले। यो पिक्चर चुज गर्नुहोस्, ओपन गर्नु र यस यसलाई साइज मिलाउनको लागि एडिटमा जानु, फ्री ट्रान्सफर्ममा गएर यसलाई कस्तो साइजमा राख्दाखेरि ठिक हुन्छ हजुरले मिलाएर राख्न सक्नुहुन्छ यसरी। र त्यसै गरी हामीले अरू पनि इमेजहरू ल्याउन सक्छौँ र यो इमेज चुज गर्छु म, यसलाई पनि फ्री ट्रान्सफर्म गरौँ र यो दुईटा इमेजको साइज एउटै बनाउनु होला, त्यस्तो भयो भने अझै राम्रो देखिन्छ। यस गर्नु र यो दुईटा इमेज रेडी भयो। अब हाम्रो नेक्स्ट अघि डाउनलोड गरेको PNG लाई लिएर आउँ। जस्तो यो thank you, यसलाई पनि त्यसरी नै फ्री ट्रान्सफर्म गरेर साइज मिलाउनु होला। अब हामीले फेरि अर्को लिएर आउँ, एड इमेज यो 1K, यसलाई पनि फ्री ट्रान्सफर्म गरेर यसको साइज मिलाउनु होला। र यसरी हजुरले यसको प्लेसमेन्ट राम्रोसँग गर्नु, कसरी राख्दाखेरि एट्र्याक्टिभ र राम्रो देखिन्छ। यसलाई फाइनल टच दिनु र यसरी हामीले PNG मात्रै युज गरेर थम्बनेल बनाइसकेका छौँ। र यसलाई हामीले सेभ गरेर अब कसरी अपलोड गर्ने त्यो कुरा सिक्दैछौँ। हामीले डाउनलोड गर्नु र ब्याक टु युट्युबमा जानु, यसलाई कसरी थम्बनेल अपलोड गर्ने भन्ने कुरा सिक्दैछौँ। अब हामीले थम्बनेलमा गएर अपलोड थम्बनेल गर्नु र हाम्रो थम्बनेल यहाँ रेडी भइसकेको छ। यसरी यो अपलोड भइसक्यो, सेभ गर्नु र यसरी हामीले केवल PNG हरू मात्रै युज गरेर कसरी छिटो अनि सजिलो तरिकाले युट्युब थम्बनेल बनाउन सकिन्छ भन्ने कुरा सिक्यौँ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको भए प्लिज सेयर गर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु र नोटिफिकेसन बटन अन गर्न नबिर्सिनु, ताकि जब मैले कुनै पनि भिडियो अपलोड गर्छु हजुरहरूले त्यसको सङ्केत पाउन सक्नुहुन्छ। र यस्तै अरू पनि ट्युटोरियल भिडियोहरू हजुरहरूले हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्टमा गएर कमेन्ट गर्नुहोला। अहिलेलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। Till then take care, stay safe and bye.